आधुनिक नेपाल युट्युब च्यानल।
कसले बढी दुध दिएको, कसले अब कुनै बोकेर्नु हुन्छ, कुनै लैनो हुन्छ। लैनोमा त धेरै स्याहार गर्नु पऱ्यो।
अँ,
अब जस्तै मान्छेहरूलाई सुत्केरीमा लोकल भाले खुवाउँछन्, त्यस्तै अब यिनीहरूलाई पनि लैनोमा धेरै स्याहार गर्नुपर्छ होइन।
अँ,
मेरो यिनीहरूलाई खुवाउनु पर्ने चाहिँ टाटाटै अब मकैको पिठो पकाएर खोले त्यसरी खुवाउने।
अँ,
अनि टाइम टाइममा यिनीहरूलाई टाइम टाइममा हेरिराख्ने होइन, सरसफाइ राम्रो गरिदिने यिनीहरूको बस्ने ठाउँमा। अनि यिनीहरूको मेन कुरो खानपिनमा ध्यान दिनु पऱ्यो, आफूले खट्नु पऱ्यो। म गर्छु भनेर हात हालिसकेपछि गर्नु पऱ्यो कि त्यो यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर अब मन घुमायो भने चाहिँ त्यो हुँदैन।
अँ,
होइन म गर्छु भनेर आँटेर अब जस्तै यसैमा फोकस गऱ्यो भने चाहिँ हुन्छ। दिनमा 16 लिटरदेखि 22 लिटरसम्म आउँछ एक दिनमा।
अँ, यो जर्सी र होलिस्टनको चाहिँ लोकलको
हजुर। लोकलको त्यही दिन, लोकलको दिनमा त्यही 6-7 लिटर त्यस्तै।
स्वात्य आदि होला। त्यही त स्वात्य आदि नै हो। नमस्कार सर, शुभ नाम भनिदिनु न मलाई।
नमस्कार, मेरो नाम सुनिल चौधरी हो।
सुनिल चौधरी।
हजुर, मेरो घर चाहिँ दाङ।
कहाँबाट? दाङ जिल्लाबाट।
हजुर
ए, गाई पाल्नु भएको रहेछ।
हजुर हजुर।
यो कुन जातिको गाई हो यो?
यो हजुर, यो होलिस्टेन जर्सी होलिस्टेन क्रसमा।
सिँगै नहुँदो रहेछ नि कतिको त। भन्नु पर्दैन यो भन्नु। ए, जर्सी र होलिस्टन।
हजुर।
यो सिङ नभएकोलाई त जर्सी भन्ने?
होइन, सिङ सबैको आउँछ सर, सिङ सबैको आउँछ यिनीहरू।
ए, यो नै आउँछ पछि। ए
यो सानोमा चाहिँ एउटा औषधिले त्यो सिङ पहिल्यै मारिदिन्छ डक्टरहरू।
ए, मार के हो त कारण? सिङ मार्नुको कारण के?
यो काम गर्दाखेरि यो डुरमा सर होइन, दाना पानी गर्दाखेरि यिनीहरूलाई खुराक हाल्दाखेरि त्यो सिङले चोट लाउँछ कि भनेर त्यसो पहिले सानैमा त्यो औषधि लगाएर नआउने औषधि लगाइदिएको हुन्छ डक्टरहरू त्यसै।
ए, काम गर्नलाई गाह्रो हुन्छ भनेर अनि बिचरा उनीहरूलाई कमाउनु पर्ला, के गर्नु पर्ला, अनि त्यसरी सिनै मारिदिएर भयो त।
हजुर हजुर।
अनि प्राकृतिक रूपमा उम्रिने चिजलाई नै हामीले विनाश गर्न खोजेपछि होइन त, त्यो त उनीहरूको त सिङ उम्रिने त उनीहरूको त भनौँ न अब जन्मजात अधिकार हो नि, एउटा जन्मसिद्ध अधिकार हो नि होइन?
हो त्यो। हजुर हजुर।
सिँगै उमारेर बन्द गरिदिने यार, के हो पारा यो तरिका? मलाई त अचम्म लाग्यो क्या।
काम गर्दाखेरि अलिक सजिलो होस् भनेर होला।
मैले त पहिला पहिला के सोच्थेँ, यो सिँगै नउम्रिने खालको चाहिँ गाई हुने रहेछ नि कि भनेर चाहिँ सोच्थेँ कि।
हजुर। ए ए ए
तर तपाईँ कुरा सुन्दा त सुई लाएर मारे भन्नुहुन्छ यार।
हजुर। सिङ चाहिँ सबैको आउँछ सर होइन, सबै गाईहरूको आउँछ।
ए
होलिस्टेन यहाँका नेपालका लोकल, अब यिनीहरू त बाहिरैबाट आएका गाईहरू हुन्। तर अब यिनीहरू क्रसमा होलिस्टेन छन्, जर्सी छन्, तर क्रसमा।
क्रसमा है के फरक छ सर होलिस्टन लोकल अनि जर्सी?
यो यस्तो हुन्छ, जस्तै अब हाम्रो नेपालको गाईहरू सानो सानो जातका गाई हुन् होइन, तिनीहरू अब लोकल भन्छन् तिनीहरूलाई चाहिँ।
तिम्रो चाहिँ लोकल,
यिनीहरू चाहिँ अब बाहिरैबाट, यो सब बाहिरैबाट आएका गाईहरू हुन्। अनि हजुर हजुर।
होलिस्टनहरू चाहिँ बाहिरबाट आएको। फरक के हुँदो रहेछ तपाईँले जस्तो जर्सी गाई पाल्नुको रिजन कारण के हो, होलिस्टन पाल्नुको कारण के हो, लोकल गाई कम गर्दै जानुको कारण के हो? किन लोकल गाईलाई कम गर्दै गइरहन् कि बढी दुध दिन्छ भनेर हो कि अरू गाईहरू पाल्न थाल्नु भएको होइन?
हो हो हो, त्यही हो। यो हाम्रो लोकलले अलिक कम दिन्छ सर होइन। अब यो होलिस्टेन जर्सीहरू दुध अलिक बढी दिने, तर त्यसको फ्याट अलिक कम हुने।
ए, तर प्रतिरोधात्मक क्षमता रोगसँग लड्न सक्ने त लोकलसँग हुन्छ भन्छ नि होइन?
लोकलसँग हुन्छ। यिनीहरू के हो भनेपछि यो एउटा कुरा ब्रोइलर र लोकल हुन्छ नि त, कुखुरा ब्रोइलर र लोकल कुखुरा जस्तै हुन् यिनीहरू पनि।
कुखुरा भने जस्तो। अँ अँ,
यिनीहरू होलिस्टेन जर्सी भनेको ब्रोइलर भए, अनि यो हाम्रो नेपालको अब लोकल भनौँ तिनी चाहिँ लोकलै भए, लोकल कुखुरा जस्तै।
पहिलेर भए लोकल भयो, ठेट लोकल भयो।
हाम्रो नेपालको लोकल गाईहरूलाई खासै त्यस्तो रोगसोग त्यस्तो भेट्दैन।
अँ,
यिनीहरू ब्रोइलरहरूलाई अब यो गाईहरूलाई पनि होलिस्टेन जर्सीहरूलाई एकचोटि यिनीहरूलाई रोगले चिप्यो भने चाहिँ भटलकै जान्छ कि मरि नै हाल्छ।
ए, मरि नै हाल्छ।
यिनीहरू धेरै सहन सक्दैन,
ए, भनेपछि रोग लाग्ने बित्तिकै थाहा पाएर औषधि गरिहाल्नु पर्यो,
गरिहाल्नु पर्छ। त्यसलाई अब भोलि गरौँला पछि गरौँला त्यस्तो हुँदै हुँदैन, जान्छ।
त्यो हुने बित्तिकै जान्छ लाखौँ चेट हुन्छ।
हजुर।
जर्सी यो नेपाल हाम्रै नेपाली परिवेशभित्रै पाइन्छ, त्यो पनि बाहिरबाट ल्याउने हो जर्सी पनि है?
बाहिरैबाट ल्याउने हो।
इम्पोर्ट गर्दाखेरिको खर्चमा चाहिँ कस्तो रहेछ भनौँ न, जर्सी गाई यो होलिस्टन गाई लागत कति लाग्ने रहेछ
हाम्रो चाहिँ अब खै अब तराईतिरबाट चाहिँ कसरी छिराउँछन् त्यहाँबाट होइन, बाहिरबाट ल्याउँदाखेरि कसरी के कतिमा ल्याउँछन्, तर हाम्रो यहाँ अब नेपालमा हाम्रो चाहिँ तराईबाटै ल्याउने हो। त्यहाँबाट ल्याउँदा चाहिँ हामीलाई त्यही 1.25 1.20सम्म पर्छ।
दुनो भइसकेको अवस्थामा?
हजुर। अब यस्तो हुन्छ, दुध मेन कुरो त दुध हेरेरै ल्याउँछन् मान्छेहरू, कि आफै गएर अब दुध कति छ के छ भनेर बुझेर ल्याउँछन्। अब सबै गाईहरूको एउटै लेभलको दुध आउँछ भन्ने नि हुन्न, कुनैको कम हुन्छ कुनैको बढी हुन्छ। त्यो गाईअनुसार नि अब त्यही अनुसार मूल्य गरे हुन्छन् तिनीहरूले।
एकदम स्पष्ट रूपमा भनिदिनु नि, यिनीहरूलाई कस्तो खालको भुसा तयार गर्नुपर्ने, यिनीहरूको लागि दाना पानी आहारहरू कस्तो खालको के के हालेर तयार गरिँदो रहेछ?
यो भुसा चाहिँ अनिवार्य चाहिन्छ यिनीहरूलाई, परालको भुसा।
भुसामा के के हालिन्छ होला नि?
भुसामा केही नै हुन्न,
पराल मात्रै हो?
पराल मात्रै हो खास। यो भुसा चाहिँ अनिवार्य चाहियो यिनीहरूलाई। अनि मेन कुरो अरू चाहिँ अब जस्तै दुध बढाउने होइन, फ्याट बढाउने दानाहरू हुन्छ। त्यो दाना चाहिँ अब त्यही गाईअनुसार अब कसले बढी दुध दिए, अब कुनै बोकेर्नु हुन्छ, कुनै लैनो हुन्छ, लैनोमा त धेरै स्याहार गर्नु पऱ्यो। अब जस्तै मान्छेहरूलाई सुत्केरीमा लोकल भाले खुवाउँछन्, त्यस्तै अब यिनीहरूलाई पनि लैनोमा धेरै स्याहार गर्नुपर्छ होइन।
जस्तो त्यस्तो बेला के खुवाउनु पर्ने रहेछ विशेष?
त्यतिखेर यिनीहरूलाई खुवाउनु पर्ने चाहिँ तातातै अब मकैको पिठो पकाएर खोले त्यसरी खुवाउने। अनि टाइम टाइममा यिनीहरूलाई टाइम टाइममा हेरिराख्ने होइन, सरसफाइ राम्रो गरिदिने यिनीहरूको बस्ने ठाउँमा। अनि यिनीहरूको मेन कुरो खानपिनमा ध्यान दिनु पऱ्यो, फोहोर नहुनु भयो। त्यो भुसा पनि अब यहाँ त यस्तो हुन्छ कि भुसा नि ठुलो ड्राममा हालेर पानीमा भिजाएर त्यो माटो जति अब धुलो हुन्छ नि त भुसामा, त्यो सबै तल बसेको हुन्छ, माथि माथि भुसा आउँछ, त्यो भुसालाई यसरी छानेर हाल्ने सफा गरेर।
यिनीहरूले जस्तो गोब्र्याउँछन्, अब यो मलमूत्रहरू चाहिँ कसरी व्यवस्था गर्नुभएको छ यहाँको?
ए यहाँ चाहिँ हाम्रो मलहरू चाहिँ अब यस्तो गाडा हुन्छ, ठेला गाडा होइन, त्यो ठेला गाडाले हाम्रो मल चाहिँ एक साइडमा लग्छौँ। अनि यिनको ठाउँ साउँ सफा गरेको, अनि यिनको गौडहरू यस्तो चाहिँ हाम्रो ढलमै जोइन गरे।
ए ढलमा?
हजुर,
ढल भने मान्छेले जुन ढल प्रयोग गरेको त्यसैमा?
हो त्यसमा
अनि त्यो मलमूत्रहरू त अनि झन् मल हुन्छ भन्छन्, अनि मुतै फालिदिने त?
यस्तो हाम्रो यहाँ कलेक्सन हुने ठाउँ छैन, तर त्यो मल त हुन्छ नि गाउँ।
जस्तो खेतीपाती प्रयोग खेती गर्नेहरूले त लान्थ्यो होला, किनेर लान्थ्यो होला नि त।
हजुर, लान्थ्यो लान्थ्यो, पहिला पहिला लग्थे, अब अहिले चाहिँ हाम्रो यहाँ किनभने चाहिँ हामीलाई स्पेस नै भएन कि
विशेष भएन, त्यसलाई सञ्चय गरेर राख्ने ठाउँ भएन है।
भएन, त्यही भएर हाम्रो चाहिँ गोबर मात्रै उठाइराखौँ, गौत चाहिँ यत्तिकै ढलमै जोडे।
कुन कुन टाइम चाहिँ यिनीहरूलाई बढी दिनुपर्ने रहेछ
यिनीहरूलाई हाम्रो चाहिँ यहाँ दुई टाइम दिइराखौँ सर।
बिहान बेलुका?
हजुर, बिहान त्यही 7-8 बजीतिर, अनि बेलुका चाहिँ 5 बजीतिर दिन्छौँ यिनीहरूलाई, दुई टाइम दिन्छौँ। अनि दिउँसोमा पानी दिन्छौँ यिनीहरूलाई। हजुर।
जर्सी गाईले कति दिन्छ, होलिस्टनले कति दिन्छ र लोकल गाईले कति लिटर दुध दिँदो रहेछ बिहान बेलुका?
लैनोमा होलिस्टेन र जर्सी लगभग लगभग बराबर एउटै हुन् यिनीहरूले।
त्यो 1-2 लिटरको तलमाथि होला है।
1-2 लिटरको तलमाथि हुन सक्ला, नत्र एउटै हुन् होलिस्टेन जर्सी। दुध दिने दिनमा 16 लिटरदेखि 22 लिटरसम्म आउँछ एक दिनमा।
यो जर्सी र होलिस्टनको चाहिँ लोकलको
हजुर। लोकलको चाहिँ लोकलको त्यही दिन लोकलको दिनमा त्यही 6-7 लिटर त्यस्तै।
स्वात्य आदि होला, त्यही त स्वात्य आदि नै हो, पुरै कम दिँदो रहेछ है।
हजुर, लोकलले धेरै कम दिन्छ।
तर फेरि लोकल गाईबाट निक्लेको दुध चाहिँ अलिक पौष्टिक हुने होला है,
त्यसमा पौष्टिक नि, त्यसमा त्यो दुधै फरक हुन्छ लोकल गाईको र यिनीहरूको, धेरै फरक हुन्छ।
फरक हुने।
लोकल गाई अब त्यसमा लोकल गाईहरूको दुध र यिनीहरूको बढी दुध आएर होला सायद, यिनीहरूभन्दा धेरै फ्याट त्यसमा हुन्छ फेरि लोकलमा।
गाईले रोग लागिहाल्यो भने विशेष कुन रोग लाग्दो रहेछ?
यिनीहरूलाई मेन रोग त त्यही नै हो, खुरेटो भन्ने गाईहरूलाई पनि।
त्यही थुनसुन्ने नि?
हजुर, होइन, खुट्टामा घाउ आउने, अनि त्यो थुनमा नि लाग्छ।
ए त्यो भनेको खोरेतो
हजुर, त्यो थुनमा नि आउँछ, अनि त्यो थुनमा
थुनेलो रोग भन्दो रहेछ कि?
त्यो थुनिलो नि भन्छ, त्यो अर्को नि हुन्छ, त्यसमा घाउ साउ देखिने।
ए
त्यो कस्तो हुन्छ भनेपछि त त्यसमा जस्तै हाम्रो दुध दुहुँदाखेरि सरसफाइ गरेनौँ भने त्यो फोहोरले नै आउँदो रहेछ मेन कुरो होइन, त्यो फोहोरले हुने हो। अब प्रायः अहिले त हाम्रो मिसिन छ, मिसिन लाउँदाखेरि हाम्रो त्यसलाई पहिला पानीले सफा गरेर अनि तेल लगाएर फेरि कपडाले सफा गरेर बल्ल त्यसरी धोएर फेरि एउटा अर्को नि हुन्छ तेल जस्तै हुन्छ चिल्लो हो त्यो चाहिँ, त्यो फेरि धोइसकेपछि फेरि त्यो थुनमा लगाइदिनुपर्छ।
ए कतिवटा गाई छन् जम्मा यहाँ?
अहिले 10वटा आएको छ।
व्यावसायिक रूपमै पाल्नु भएको छ होइन त?
हजुर हजुर।
दुधको बजार मार्केट कस्तो छ? बिक्री भइहाल्ने कन्डिसन छ?
अहिलेसम्म त भइरह, हाम्रो अझै मार्केटै पुगेको छैन।
ए दिन भ्याउनु भएन, डिमान्ड त्यस्तो छ।
हजुर, हाम्रो दुध अहिले अझै पुगेको छैन, अझै दुईवटा जति अझै थप्ने कुरो छ।
खर्च कटाएर मासिक आम्दानी कति जति हुँदो रहेछ, के अनुमान छ?
मासिक खर्च कटाएर त्यही हो 2-2.5 लाख बस।
बस्छ महिना बस्छ है,
हजुर, सबै टोटल खर्च कटाएर 2-2.5।
स्टाफ खर्च सबै यताउता सब कटाएर 2-2.5 बस्छ।
हजुर हजुर बस।
हो, राम्रो रहेछ त है।
ठिकै छ, ठिकै छ भनौँ अहिलेसम्म त ठिकै भइरहेको।
कुनै पनि पशुपालन गर्नको लागि पूर्ण रूपमा टाइम दिन्छु भनेर आउनेहरूले चाहिँ यो व्यवसाय यो पालन सोच्दा भयो होइन त।
हजुर,
अब यता पनि भ्याउँछु अर्को दिन भ्याउँछु भन्ने चाहिँ त्यतिर हात नहाले हुन्छ होला है।
नहाले हुन्छ त्यो कुरो। अब एउटैमा यसैमा फोकस गर्नु पऱ्यो मेन कुरो होइन। अब यता नि गर्छु उता नि गर्छु भने यिनीहरूलाई नि टाइम दिनुपर्छ, किनभने यिनीहरूलाई यता अब गोबर हुन्छ के हुन्छ होइन, जति सफा राख्यो त्यति यिनीहरूलाई नि रोगदेखि टाढा भयो नि त, त्यस्तो हो।
हो नि, हो। ए
अब यता नि गर्छु उता नि गर्छु भन्यो भने त्यसरी नगर्दा नि हुन्छ, यिनीहरूलाई टाइम दिनुपर्छ।
10वटा गाई हाल्दा भनेपछि सबै खोर सोर बनाउँदा यो कति क्षेत्रफल लिनु भएको छ यहाँ?
यहाँ 2.5 रोपनी हो।
2.5 पनि
हजुर,
कति जति लगानी गऱ्यो भने हामीले थोरै थोरै चाहिँ कति लगानीबाट हामीले सुरु गर्न सक्ने रहेछ गाई पाल्ने?
यो लगानी अब सानैदेखि गर्ने एकैचोटि अब किनभने
सानोदेखि गर्न पनि त जस्तो यति लाख लगानी भए पुग्छ अहिलेलाई भन्ने खालको चाहिँ बाट सुरु गर्न सकिन्छ।
5-6 लाख, 5-6 लाखदेखि गर्दा हुन्छ, बिस्तारै बिस्तारै बढ्दै जाने त हो।
अलि फेरि 5-6 लाखमा त 5वटा गाई पनि नआउला नि त नि, खोर पनि बनाउनु पऱ्यो।
होइन जस्तै, होइन जस्तै अब यहाँको जस्तै 5-10वटा गाई राख्ने हो भने चाहिँ अलिक बढी नै खर्च हुन्छ होइन। अब होइन म अब सानैदेखि गर्छु, पहिला ट्राई गरौँ दुईवटा तिनवटा हालेर भनेपछि चाहिँ अब नर्मलमा पनि अब 1.20 जति गाई पाइहाल्छ होइन। 2.40मा दुईवटा गाई ल्याएपछि लैनो गाई आएपछि कति भनेपछि 40 जति दिनमा बेच्न पाइयो नि त दुध। अनि पछि पछि बढ्दै जाने हो। 5-6 लाख जति म अब खोरसोर पहिला नर्मलै गराउने, त्यसरी गर्दा नि हुन्छ।
जस नयाँ आउने युवाहरूले भित्री रूपमा इच्छा भयो भने गाई पालन ढुक्कसँग गर्न सक्नुहुन्छ नि,
हजुर, मजाले मजाले
कुनै सङ्कोच छैन।
छैन।
तपाईँले जुन अहिले गर्नु भएको छ तपाईँलाई त थाहा छ नि त।
हजुर हजुर,
मलाई यहाँ फ्रस्ट्रेसन भयो, मलाई दिक्क लाग्यो, नेपालमा नहुँदो रहेछ भनेर दिक्कको टेन्सन लिएर विदेशै भागिहाल्नु पर्ने अवस्था आउँदैन।
त्यस्तो अवस्था आउँदैन। आफूले खट्नु पऱ्यो होइन, आफूले खट्नु पऱ्यो। म गर्छु भनेर हात हालिसकेपछि गर्नु पऱ्यो कि ए यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर अब मन घुमायो भने चाहिँ त्यो हुँदैन। होइन म गर्छु भनेर आँटेर अब जस्तै यसैमा फोकस गऱ्यो भने चाहिँ हुन्छ।
हुन्छ सर, यहाँले यो जर्सी गाई, अब यो अर्को के भनौँ होलिस्टेन गाई, लोकल गाईको बारेमा आफूले जाने बुझेको महत्त्वपूर्ण कुराहरू हामीलाई राखिदिनु भयो होइन।
हजुर हजुर
तपाईँको कुराहरू दर्शक सामु पनि गइरहेछ, उहाँहरूले अब कसरी बुझिरहनु भएको होला होइन।
हजुर
जस गाई पाल्दा राम्रो रहेछ भन्ने कुराहरू उहाँहरूले पनि थाहा पाउनुभयो।
हजुर
यो जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।